हेलो सेवा र नमस्ते, नमस्कार सम्पूर्ण मित्रहरूलाई। सर्वप्रथम त स्वागत छ आजको यस हाम्रो रिभ्यू भिडियोमा। र आउनुहोस् साथीहरू, सर्वप्रथम त सेवारो, नमस्ते, छड्के सलाम, झोरले छजालो भन्दै एकमुष्टमा सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ हामी सर्ट एन्ड स्विट बनाउनु गइरहेको छु तपाईँहरूको माझमा। र आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। र जति पनि मित्रहरूले यस हाम्रो रिभ्यू भिडियो र हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र माया गरिराख्नु भएको छ, तपाईँहरू सम्पूर्ण मित्रहरूलाई मोस्टली welcome and स्वागत गर्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 311 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु, त्यो जसमा भिडियो छ सर्ट एन्ड स्विट। र आउनुहोस् साथीहरू, तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियो र यस हाम्रो युट्युब च्यानललाई माया गरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद। Once again thank you so much अनि भन्न चाहन्छु। अनि जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई मुटुभरिको माया न्यानो सम्झना छ सम्पूर्ण मित्रहरूलाई भन्दै आजको यस हाम्रो भुन्टी सिरियलको भाग 310 को रिभ्यू भिडियोलाई म प्रस्तुत गर्नु गइरहेको छु। तपाईँहरूलाई सुनेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र ढिलो नगरी म प्रस्तुत गर्नु गइरहेको छु त यस हाम्रो रिभ्यू भिडियो अनि सर्ट एन्ड स्विट रूपमा, र प्लिज सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त। र भूपेन्द्र र भुन्टीको फाइनल्ली छुटकारा हुने भएको छ, किनकि हाम्रो भूपेन्द्र र भुन्टी एकदमै माया प्रेममा फसिसकेका थिए, तर फाइनल्ली अन्तिम चरणमा आएपछि श्रेया र जेरीको कारणले गर्दा भूपेन्द्र र भुन्टीको छुट्ने र डिभोर्स हुने क्रम सुरु भएको छ। र भूपेन्द्रको गर्लफ्रेन्ड भूपेन्द्रलाई स्याहार सुसार गर्नको लागि भूपेन्द्रकै घरमा जेरी आइसकेपछि भुन्टीले आफ्नो कोही बुढा भूपेन्द्रलाई माया मारेर घरबाट निस्केर हिँडेका थिइन्। बाहिर लखर लखर हिँडिसकेपछि नखान नपिउनु धेरै दिन भइसकेपछि भुन्टीको शरीर कमजोर भएपछि भुन्टी अचानक ढलेका थिए। तर भुन्टीले भने आफ्नो सडकको बाटोमै बेहोस तरिकाले ढलिसकेपछि भुन्टीकालाई चिनेको मान्छे भोलाले उठाएर हस्पिटलतिर लगेका छन्। र हस्पिटल लगिसकेपछि पनि एक दुई दिन होस आउनुको लागि र एक दुई दिन उपचारको लागि हस्पिटलमै राख्ने भएका थिए। र जबसम्म हस्पिटलमा रहन्छ तबसम्म भोलाले भुन्टीलाई स्याहार सुसार गर्ने र भुन्टीकै वेटिङमा बसिराखेका थिए। र उता भने हाम्रो भुन्टीको जेठानी दिदी र साउतेनी जेरी भुन्टीको खोजीमा हिँडिराखेर तडपिराखेका थिइन्, किनकि भुन्टीलाई खोजेर लगेपछि भूपेन्द्र र भुन्टीको डिभोर्स गरेपछि श्रेयाले जेरी र भूपेन्द्रको धमाधुम बिहे गर्ने निर्णय गरेका थिए। र त्यसैले अनेकौँ बहाना गरी श्रेया र जेरीले भुन्टीलाई घरबाट लखेटेका थिए। र घरबाट लखेटेर गइसकेको भुन्टी फेरि पनि दुईजना मिलेर लिनु गएर भुन्टीलाई ल्याउने क्रममा तर भित्रभित्र षड्यन्त्र अर्कै थियो। भूपेन्द्रलाई एआईबाट भुन्टी पहिला गएको भिडियो बनाएर जेरी र श्रेयाले देखाएपछि भूपेन्द्रले पनि आफ्नो श्रीमती भुन्टीलाई माया मारिसकेका छिन्, किनकि भुन्टी घरमा त फर्केर आइन्, तर भूपेन्द्रले तिमी किन घरमा आयो, तिमी जाऊ, तिमी अर्कैसँग गएको मान्छे जाऊ भन्दै भूपेन्द्रले भुन्टीलाई जुत्तै जुत्ताले हानेर खेदाएकी छिन्। र जुत्तै जुत्ताले हानेर खेदाएपछि भुन्टी त्यहाँबाट फेरि ढोकाबाटै भूपेन्द्रलाई नभेटिकन फर्केर लखर लखर आफ्नो बाटोतिर लागिन्। र आफ्नो बाटोतिर लाग्ने क्रममा भुन्टीले जाँदै गरेको बेला फेरि पनि जेरी र श्रेया मिलेर दुईजनालाई एकदमै थर्काई कराइरहेका देखिन्छ। र यसरी कराउँदा फेरि पनि अर्को कुरा यस हाम्रो जेरी र भुन्टीले भने, जेरी र श्रेयाले भनेका थिए, अब तिमीले घर त छोडेर गयौ गयौ, यो तिमीले भूपेन्द्रले दिएको पोते र सिन्दुर पनि छोडेर जाऊ भन्दै भन्दाखेरि भुन्टीले मेरो पोइबुढा त रहेन रहेन, यो पोते र सिन्दुर लाएर मलाई के फाइदा भन्दै पोते निकालेर उनीहरूको हातमा राखिदिए र त्यस पछाडि सिन्दुर पनि सबै पुछेर जेरीको टाउकोमा लगाएका थिए भुन्टीले, किनकि भुन्टीको जिउँदै सिन्दुर खोसिएको छ जस्तो देखिन्छ। र जेरी एकदमै खुसी भइन्। जेरी र श्रेया बल्ल हाम्रो आइडियाले काम गर्यो भन्दै एकदम खुसी भएका छन्। र भुन्टी त्यहाँबाट लखर लखर निस्केर हिँडिन् आफ्नो बाटो घर कता पुगिन्छ त्यतासम्म। र जाने क्रममा भुन्टी अब गेटबाट निस्केर बाहिर निस्किसकेपछि जेरी र श्रेया एकदमै खुसी भएका छिन्, किनकि भुन्टीले घर छोडेर गइन्, अब हाम्रो राज हुन्छ। किनकि श्रेयाले जेरी र भूपेन्द्रको बिहे धमाधम गर्ने भनेका थिए। अब के हुन्छ, श्रेयाले जेरी र भूपेन्द्रको गर्छ कि गर्दैन, अर्को रिभ्यू भिडियोमा हेर्न सक्नुहुनेछ। र अर्को कुरा, टोकले आफ्नो बाटोमा भारी बोकेर खाइराखेको अवस्थामा, लखर लखर हिँडिराखेको अवस्थामा अचानक भोलाले भेटाएका थिए र भोलाले भेटाउने बित्तिकै टोकलेलाई कुटेर मार कुटेर कुटेका थिए। र कुट्दै गर्दा अब भोलाले सोचेका थिइन् भुन्टीको श्रीमान टोकले, तर भुन्टीको दाइ हो त, त्यही भएर भोलाले नचिनिकन कुटेका थिए। र कुट्दै गर्दा बाटोमा टोकलेको श्रीमती पूर्णिमा पनि आइपुगिन् र पूर्णिमा आइसकेपछि भोलाले एक थप्पड हान्दै हान्दै मेरो बुढाले किन यसरी गरेको भन्दै थर्काइराखेका थिइन्। र एक कुरा यो के भयो भने आफ्नो भोलाले भुन्टीको श्रीमानलाई नचिनेपछि भोलाले भुन्टीको दाइलाई कुटेका थिए। र यसरी कुटिसकेपछि पूर्णिमाले मेरो पुई बुढालाई किन कुटेको, भुन्टीको त दाइ हो भनेपछि भोला छक्क परेका थिए। र भोलाले फेरि पनि सरी माग्दै म भुन्टीको पुई बुढा होला होला भनेर मैले कुटेको हो, किनकि उसको श्रीमतीले धेरै तनाव दिएको हुनाले भन्दै आफ्नो पूर्णिमा टोकलेसँग माफ मागिराखेका छन्। र माफ माग्दै त्यहाँबाट भोला त निस्केर गइन् र पूर्णिमा र टोकले फेरि पनि आफ्नो गन्तव्यतिर लखर लखर हिँडिराखेका देखिन्छन्। र फेरि टोकलेलाई चिन्ता हुने भयो, किनकि भुन्टी घर छोडेर भागेकी छिन्, अब कता जान्छन्, के गर्छिन्, कसरी कहाँबाट भेट्ने भन्दै टेन्सनमा हुने भयो। र पूर्णिमाले पनि अब आफ्नो बुढा र बुढी लखर लखर आफ्नो घर कोठातिर हिँडे। र भुवन चाहिँ भूमिकाको घरमा र भूमिकाको बिहेको लागि गाउँतिर गएका थिए। त्यही गाउँ जाने क्रममा बेला मौका छोपेर आफ्नो श्रेयाले देउरानीलाई भुन्टीलाई घरबाट निकाल्ने निर्णय गरेका थिइन्। तर जेरी र श्रेया मिलेर अनेक अनेक थरीका एआई भिडियो बनाएर भुन्टीका ससुराले भुन्टीलाई गाली गरेको एआई भिडियोबाट बनाएर र भुवनले आफ्नो बुहारीलाई एआई भिडियोबाट गाली गरेको बनाएर जसोतसो गरी भूपेन्द्रलाई पनि तनाव बनाएर भूपेन्द्र भुन्टी पहिला गएको भिडियो बनाएर भूपेन्द्रलाई देखाएपछि भूपेन्द्रको मन पनि मरिसकेका छन्। र भुवन गाउँतिरै छन्। अब भुवन अब आएपछि के हुन्छ, यस हाम्रो जेरी र श्रेया दुईजना इन्जोय गरिरहेछन् घरमा। र यसरी नै यस हाम्रो जेरी र श्रेयाले भुन्टीलाई घरबाट निकालेर खेदाएका छन्। र यस सिरियलमा देखिएका short and sweet review video तपाईँहरूले हेर्दै गर्नुहोला। र भुवन आफ्नो भूमिका बहिनीको बिहेको लागि गाउँतिरै बसिराखेका छन् र अब केही दिन पछाडि सहर फर्किनेछ। र भूमिका पनि आफ्नो अस्ट्रेलिया जाने केटासँग बिहे गरेर भूमिका पनि आफ्नो घरतिर लखर लखर पुई बुढासँग खुसी हुँदै गएका छिन्, किनकि धेरै समयको पर्खाइमा पैसा जुटाएपछि भूमिकाको बुवा र आमाले भूमिकाको बिहे गरिदिँदा भूमिका पनि एकदमै खुसी देखिन्छन्।
र यसरी नै यस हाम्रो जति पनि मित्रहरू हुनुहुन्छ short and sweet review video हेर्दै गर्नुहोला। र आजको रिभ्यू भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो तल कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ। र यस हाम्रो भूपेन्द्र घर फर्किएर आइसकेपछि जेरि र श्रेयाले के गर्छन् थाहा छैन, किनकि जेरि र श्रेया चाहिँ डराइराखेकी छिन्। अबको यस हाम्रो एपिसोडमा, अर्को एपिसोडमा फेरि पनि मैले रिभ्यू भिडियो लिएर आउने नै छु। र आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ यही अन्त्य गर्न चाहन्छु, किनकि short and sweet review video छ हाम्रो। र अर्को रिभ्यू भिडियोमा फेरि पनि हामी भुवन र हाम्रो टोकले अनि भुन्टी अनि जति पनि हाम्रो श्रेया जेरि सबैजनाको म रिभ्यू भिडियो लिएर उपस्थित हुने नै छु। र आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा पहिले तपाईँहरू सम्पूर्णलाई once again thank you so much र धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू सम्पूर्ण मित्रहरूलाई माया नै माया छ। आजको यस हाम्रो रिभ्यू भिडियोमा लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि हाम्रो युट्युब च्यानलमा अपलोड गरेका रिभ्यू भिडियोको नोटिफिकेसन चाँडोभन्दा चाँडो नै प्राप्त गर्न सक्नुहुनेछ। र यस हाम्रो भुन्टी सिरियलको ओरिजिनल भिडियो चाहिँ हाम्रो सुकमाया टिभी युट्युब च्यानलबाट आउने गर्दछ। र यो जति पनि हाम्रो दर्शक मित्र साथीहरू हुनुहुन्छ, सुकमाया टिभीलाई पनि गएर लाइक, सेयर, सब्सक्राइब र नजिकैको बेल आइकनमा क्लिक गरी साथ सपोर्ट र गरिदिनु सक्नुहुनेछ भन्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यूबाट फाइनली तपाईँहरू सम्पूर्णलाई once again thank you so much अनि धेरै धेरै धन्यवाद भन्दै सम्पूर्ण मित्रलाई फेरि पनि सेवा र नमस्ते, छड्के सलाम भन्दै आज चाहिँ यति नै अन्त्य गर्न चाहन्छु भन्दै म बिदा हुन चाहन्छु। हस् त, सेवा र नमस्ते, बाई बाई एभ्रिवान, बाई।